गण्डकी प्रदेश सरकारका जनप्रतिनिधिलाई अपांगता सम्बन्धी अभिमुखीकरण गराइएको छ। बेसी सहर नगरपालिका, मर्स्याङदी गाउँपालिका र दोर्दी गाउँपालिकाका जनप्रतिनिधिलाई गराइएको अभिमुखीकरणबाट जनप्रतिनिधिमा अपांगता भएका व्यक्तिहरूको संवेदनशीलतालाई सरलीकरण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यो अपेक्षालाई पूरा गर्ने जनप्रतिनिधिले प्रतिबद्धता जनाएका छन्। जनप्रतिनिधिलाई अपांगता परिचय पत्र वितरण, नेपालको संविधान 2072मा भएका व्यवस्था, अपाङ्ग कल्याण 2074, पहुँचयुक्त भौतिक संरचना लगायतका विषयमा जनप्रतिनिधिसँग छलफल गरिएको थियो। स्थानीय तह अपांगता मैत्री बनाउन यो अभिमुखीकरण प्रभावकारी हुने राष्ट्रिय अपाङ्ग महासंघको भनाइ छ।
अपांगता भएका व्यक्तिहरूको अवस्थामा परिवर्तन हुन सकेको छैन र त्यसको लागि सबैले अपाङ्गताको सवाललाई अगाडि ल्याउनको लागि अपाङ्गता दया मायाको शब्द होइन, विकासको सवाल हो र समावेशी विकासको अवधारणाको माध्यमबाट अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई विकासको एजेन्डाको रूपमा लानुपर्छ।
अपांगता भएका व्यक्तिहरूले भने अवसर पाए जस्तोसुकै काम गर्न सक्ने बताउँदै समाजमा हेर्ने दृष्टिकोणमा परिवर्तन आवश्यक रहेको बताएका छन्। अभिमुखीकरणमा सहभागी स्थानीय तहका प्रमुख, उपप्रमुख तथा वडा अध्यक्ष र कार्यपालिकाका सदस्यहरूले प्रत्येक कार्यालयमा अपांगता मैत्री व्यवहार सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। लमजुङबाट शान्ता कमलीको रिपोर्ट।